नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 8 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 24 तारिक, आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको नयाँ बजारमा रहेको मित्र मिलन ठगी काण्डको थप रहस्य पर्दाफाश। राष्ट्रिय सहकारी बैंक पोखराका तत्कालीन प्रमुख सन्तोष घिमिरेले 40 लाख घुस लिएको सञ्चालकहरूको बयान। हाल तनहुँ शाखाको प्रमुख रहेका घिमिरे पनि पक्राउ पुर्जी जारी भए लगत्तै फरार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरामा मकैको खोइला प्रहार। सूर्यदर्शन सहकारी ठगीमा जोडिएको रविको ड्रिम प्रोजेक्ट ग्यालेक्सी। विपक्षीहरूले समेत माओवादीलाई फेरि जागेछ भन्ने रिपोर्ट गरेपछि मलाई सन्तोष भयो भन्दै प्रचण्ड फुरुङ्ग। संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नभएको मन्त्री शर्माको भनाई। नेकपाले माओवादी नेसपा एकतामा किचलो। भट्टराईको अस्पष्ट धारणाका कारण अगाडि बढ्न नसकेको माओवादी नेताहरूको गुनासो। मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको शंकर पोखरेलको भनाई। जनतासँग माओवादी रूपान्तरण कार्यक्रम सशक्त ढंगले अगाडि बढिरहेको जनार्दन शर्माको टिप्पणी। अहिले देशमा कुनै राजनीतिक संकट नभएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। डिजिटल प्लेटफर्मले सबैलाई अवसर दिएको अर्थमन्त्री महतको भनाई। दार्जीलिङ सिक्किम पुगेर नौमती बाजा घन्काउँदै झापाली महिला टोली। सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक पक्राउ। मानव तस्करीमा सघाएको आरोपमा अदालतमा कानूनी प्रक्रियाका लागि लैजाँदै गर्दा हतकडी फुस्काई भागेका थुनुवा पुनः पक्राउ। भारतमा कोरोना संक्रमित बढ्दै थप 4 जनाको निधन। अब खबरहरू विस्तारमा। पोखरा 9 नयाँ बजार स्थित मित्र मिलन सहकारी संस्थाको कार्यक्षेत्र विस्तारका लागि 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा गण्डकीका तत्कालीन सहकारी रजिस्ट्रार उदयबहादुर पराजुलीलाई प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। उनी यतिबेला फरार रहेका छन्। बैंकिङ कसुरमा पक्राउ परेका मित्र मिलन सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप समेत लागेका अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा पराजुलीलाई पक्राउ पुर्जी जारी भएको हो। गत कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष रमण पौडेल र प्रबन्धक अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रार पराजुलीलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए। करिब 2 वर्ष प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय पोखराका रजिस्ट्रार रहेका पराजुलीले कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ दिनुपर्दा पनि सहकारीले घाटा बेहोर्नु परेको उनीहरूले बयान दिएका छन्। स्याङ्जाको आँधीखोला गाउँपालिका नै घर रहेका पौडेलले आफ्नै पालिकामा समेत कार्यक्षेत्र विस्तार गरेर सहकारीमा रकम भित्राउन चाहेका थिए, तर पराजुलीले फाइल अड्काइदिएपछि 1 करोड 25 लाख रुपियाँ घुस दिएर मिलाइएको बयान दिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। 2079 भदौमा उनी रजिस्ट्रारबाट सरुवा भएर सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयमा गएका थिए। यही मध्ये मंगिरमा कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनेर गएका पराजुलीलाई मेयर रामचन्द्र जोशीले राख्न चाहेका थिएनन्। नगरपालिकामा हाजिरी भए पनि दुईजना बीच बोलचाल समेत बन्द भएको कर्मचारीहरू नै बताउँछन्। उहाँले मेयरबाट रजिस्ट्रार खोसेर हाजिरी गरेको कुरा थियो। दुईजनाबीच बोलचालै थिएन। एक कर्मचारीले भने उनी 4 दिन अघि परीक्षा दिन काठमाडौँ जान भनेर हिँडेको निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद तिवारीले बताएका छन्। यसैगरी तत्कालीन राष्ट्रिय सहकारी बैंक लिमिटेड पोखरा शाखाका प्रमुख सन्तोष घिमिरेले पनि 40 लाख रुपियाँ घुस लिएको उनीहरूले बयान दिएका छन्। सहकारी बैंक लिमिटेडबाट 4 करोड ऋण लिँदा 40 लाख रुपियाँ दिएको बयानपछि घिमिरेलाई पनि पक्राउ पुर्जी जारी भएको छ। अहिले राष्ट्रिय सहकारी बैंक लिमिटेड तनहुँ शाखा प्रमुख रहेका घिमिरे पनि पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। नयाँ बजारको मित्रमिलन सहकारीले बचतकर्ताको 26 करोड रुपियाँ अपचलन गरेको आरोप छ। यो सहकारीका सञ्चालकले प्रदेशैभरि कार्यक्षेत्र बनाएर रकम उठाउने योजना बनाएको थियो। यसका कसेरी र पुम्दी फुम्दीमा पनि शाखा स्थापना गरिएको थियो। मित्रमिलन सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेको विषयमा वडाध्यक्ष सहित 30 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अब तत्कालीन रजिस्ट्रार पराजुली र राष्ट्रिय सहकारी बैंक लिमिटेडका घिमिरे सहित 32 जना पुगेका छन्। त्यसमध्ये अध्यक्ष रमन पौडेल र प्रबन्धक किरण अधिकारी बैंकिङ कसुरमा पक्राउ परिसकेका छन्। पक्राउ पुर्जी जारी भएका पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदी सहित 27 जना भने अहिले पनि फरार रहेका छन्। पक्राउ पर्ने 5 जना पुगेका छन्। पक्राउ पर्नेमा रमन पौडेल अध्यक्ष र प्रबन्धक किरण अधिकारी सहित सञ्चालक समिति सदस्य गोपाल खनाल, बुद्धिसागर पौडेल र राजु बराल रहेका छन्। पक्राउ पुर्जी जारी भएर फरार रहेका सहकारीका उपाध्यक्ष विजय लम्साल, सहकारीका पूर्व लेखा समिति सदस्य तथा ताण्डव न्यूज पत्रिकाका प्रधान सम्पादक अर्जुन गिरी, कानून व्यवसायी जनकल्याण पराजुली लगायतको खोजी भइरहेको एसपी थापाले बताएका छन्। प्रहरीले मित्रमिलन सहकारी विरुद्ध उजुरी भए 27 मंसिरभित्र दिन आग्रह गरेको छ। अहिलेसम्म करिब 800 जनाले बचत रकम दावी गर्दै जाहेरी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरामा मकैको खोइला प्रहार भएको छ। लमजुङको राइनस गाउँपालिका स्थायी ठेगाना भएका सन्तोष राणाभाटले रविलाई लक्षित गर्दै मकैको खोइला प्रहार गरेका हुन्। ती व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा सभापति लामिछानेले मन्तव्य राखिरहेकै बेला मञ्चमा उनलाई लक्षित गर्दै मकैको खोइला प्रहार भएको थियो, तर उनलाई लागेन। मन्तव्य राखिरहेकै बेला खोइला मगाएर रविलाई खोइला हान्ने व्यक्तिलाई केही नगर्न आफ्ना कार्यकर्ता र सुरक्षाकर्मीलाई आग्रह गरेका थिए। उनले खोइला प्रहार आफूलाई चेतावनी भएको बताएका छन्। आज घोगा पाइस तैँले, यदि बाटो बिराइस भने के मात्र पाउँछस् कल्पना गर भनेर मलाई चेतावनी दिएको हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छु, उनले भनेका छन्। यता पोखराको अमरसिंह चौर स्थित खेल मैदानमा पार्टीको कार्यक्रममा भाषण गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकजनाले मकैको खोइलाले हानेका छन्। राणा भट्टले उनलाई खोइलाले हानेका थिए। राणा भट्टले प्रहरीसँग आफू सूर्यदर्शन सहकारीको बचतकर्ता भएको समेत दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी मोहन कुमार थापाका अनुसार राणा भट्टलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सहकारी विवादमा रविको पटक पटक आलोचना हुने गरेको छ। तीन कुनेमा सहकारी पीडितहरूले गरेको प्रदर्शन अनि चितवनमा भएको प्रदर्शनमा समेत सहकारीका बचतकर्तामाझ रविको आलोचना भएको थियो। सहकारी ठगीसँग रविको साइनो पुरानै हो। त्यसमा पनि सूर्यदर्शन सहकारीको अपचलनमा रवि प्रतिवादी त होइनन्, तर अछुतो भने छैनन्। 1036 जना बचतकर्ताको रकम हिनामिनामा जोडिएका छन्। गीतेन्द्र बाबु जीबी राई पनि। जीबी त्यही व्यक्ति हुन् जसलाई लिएर रविले ग्यालेक्सी टेलिभिजन खोलेका थिए। रविकै सक्रियतामा ग्यालेक्सी टेलिभिजन खुलेको तथ्य लुकेको विषय होइन, यो उनले पनि स्वीकार गरेकै पक्ष हो। ग्यालेक्सी टेलिभिजन खुल्ने क्रममा नै जीबी राईको सक्कली धन्दा सार्वजनिक भइसकेको थियो। उनी अवैध नेटवर्किङको व्यवसायमा सक्रिय रहेको र शंकास्पद आर्थिक कारोबारमा संलग्न रहेको सार्वजनिक हुँदा पनि त्यसले रविलाई कुनै फरक पारेन। उनले टिम बनाएर टेलिभिजनलाई चर्चामा ल्याउन सक्रिय भइराखे। ग्यालेक्सी टेलिभिजनको माउ संस्था हो गोर्खा मिडिया नेटवर्क। यो कम्पनीसँग पोखराको सूर्यदर्शन सहकारीको बचतकर्ताको बचत ठगीमा जोडिएको छ। अनुसन्धानमा 1 अर्ब बढीको अपचलनमा गोर्खा मिडिया नेटवर्कको नाममा धितो नै नराखी सहकारीबाट 2,30,89,000 ऋण गएको खुलिसकेको छ। यो सो रकम ग्यालेक्सी टेलिभिजन सञ्चालनमा खर्च भएको देखिन्छ। जीबी एक मात्र होइन, आधा दर्जन बढी सहकारीमा संलग्न रहेका छन्। त्यसमध्ये दुई सहकारीको अनुसन्धान सकिएर मुद्दा अदालत पुगे तापनि उनी फरार रहेका छन्। जिल्ला अदालत पर्सामा दायर भएको मुद्दा सानो पाइला बचत तथा सहकारी संस्थाको हो। यो सहकारी पनि जीबी राई समूहकै हो। यो सहकारीको बचतकर्ताको रकम बचत जोखिममा पर्नुमा पनि ग्यालेक्सी टेलिभिजन जोडिएको छ।
ग्यालेक्सी आर्थिक संकटमा फस्दै गएको छ। यता स्थानीय तहको निर्वाचनबाट स्वतन्त्र र नयाँ दलको पक्षमा माहौल बन्न सक्ने देखेपछि रवि राजनीतिमा आएका थिए। प्रतिनिधि सभाको निर्वाचनमा चौथो राजनीतिक शक्तिको रूपमा उदाए पनि उनी, तर उनले अन्य विषयमा जसरी चर्को बहस गर्छन्, सहकारी ठगीको विषयमा सकेसम्म उनी बोल्दै बोल्दैनन्, बोल्नै परे पनि नरम भाषामा बोल्छन्। ठगहरूबारे चर्को आलोचना गर्ने उनको स्वभाव नै हो। तर 7 सहकारीमा रहेको लाखौं बचतकर्ताहरूको 16 अर्ब हाराहारीको बचत रकम ठगीमा संलग्न जीवी राईबारे उनी अहिलेसम्म पटक्कै बोलेका छैनन्। कास्कीमा जीवी राईसँगै उनकै दाई भूपेन्द्र राई, कोषाध्यक्ष कुमार रम्तेल, थानबहादुर बुढा, शिवबहादुर गुरुङ, महेन्द्र भोटे, कैलाश दर्लामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, भविष्य अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोक्का, ललिता तामाङ विरुद्ध मुद्दा दर्ता भएको छ। यी मध्ये रम्तेल पक्राउ परेर पूर्वपक्षका लागि कारागार गएका छन्। उनलाई पनि उच्चबाट धरौटीमा निकाल्ने चलखेल भइरहेको बताइन्छ। उता सानो पाइला सहकारी ठगीमा जिल्ला अदालत पर्सामा जीवी सहित उनकै भाइ अनन्तबाबु राई, उपाध्यक्ष सुनिता श्रेष्ठ, पूर्व उपाध्यक्ष नेहा पौडेल, सचिव देवेन्द्र बाबु राई, पूर्व सचिव तस्विरन मिया, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्धर, सदस्य थानबहादुर बुढा मगर, धीरज कुमार दास, पूर्व सदस्य अशोक यादव, प्रबन्धक अशरफ अली सिद्दिकी र कर्जा अधिकृत राधेचन्द्र यादव विरुद्ध मुद्दा दायर भएको छ। यो मुद्दामा पनि जीवी सहित अधिकांश फरार रहेका छन्। जीवी समूह यी दुई सहकारीसँगै काठमाडौँमा स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जमा समानता बचत तथा ऋण सहकारी संस्था र चितवनमा सहारा चितवन बचत तथा ऋण सहकारी संस्था समेत रहेको छ। चितवनमा रहेको सहारा सहकारीका बचतकर्ताहरू समेत ठगिएका छन्। त्यहाँका बचतकर्ताहरूले पटक पटक विरोध प्रदर्शन गर्दा समेत उनीहरूको सांसद रविबाट साथ पाएका छैनन्। सहकारी ठगीबारे नबोलेको भन्दै सहारा सहकारीका बचतकर्ताहरूले रविको आलोचना समेत गरिरहेका छन्। तर जति आलोचना भए पनि सहकारी ठगीमा अप्रत्यक्ष रूपमा आफू समेत जोडिएकाले उनी मौन नै बस्ने गरेका छन्। उनी बोल्दैनन्। त्यसको परिणाम शनिबार पोखरामा मकैको खोइलाको झट्टी उनले खाएको बताइएको छ। रवि राजनीतितिर लागे। सहकारी ठगीमा मुद्दा अदालत पुगेपछि जीवी राई फरार भएपछि ग्यालेक्सी टेलिभिजनका कर्मचारीले 7 महिनादेखिको पारिश्रमिक पाएका छैनन्। लामो समय पारिश्रमिक नपाएको भन्दै सञ्चारकर्मीहरूले काम रोकेपछि अहिले नाम मात्रको प्रसारण भइरहेको छ ग्यालेक्सी टेलिभिजन। सहकारी बारे भाषणको क्रममा खोया नहानी पहिला नै हानेको देखिएकाले सो प्रसङ्ग संशोधन गरिएको समेत बताइएको छ। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारी रजिस्ट्रारको कार्यालय पोखराका प्रवक्ता ईश्वरी ढकालले हाल गण्डकी प्रदेशका 5वटा सहकारी संस्थामाथि कार्यालयले छानबिन गरिरहेको बताएकी छन्। कैलाश बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक उत्सवको अवसरमा हिजो पोखरामा सो वार्षिक उत्सवको उद्घाटन गर्दै उनले सो कुरा बताएकी हुन्। समस्याग्रस्त सहकारीको छानबिन हुँदै गरेको र त्यसको वास्तविकता छानबिनपछि मात्र आउने उनले बताएकी छन्। पछिल्लो समयमा सहकारीलाई सरकारले स्वनियमन भनेर छोड्दा अहिले केही सहकारीमा समस्या आएर बचतकर्ताहरूको रकम जोखिममा परेको उनले बताएकी छन्। उनले सञ्चालकहरूले सहकारी खोल्ने र बचतकर्ताको रकमले घर जग्गा गाडी जोड्ने गर्दा सहकारीहरू संकटमा परेको बताइन्। हामीले अनुसन्धान गरिरहेका छौं। सहकारीको रकम अपचलन गर्नेहरू बढी मात्रामा सञ्चालक नै रहेको प्रारम्भिक छानबिनले देखाएको छ। उनले भनिन्, सहकारीलाई सरकारले नै नियन्त्रण गर्ने कानून आवश्यक भएको उनले बताएकी छन्। सहकारीका अध्यक्ष खडानन्द अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा 4 का वडाध्यक्ष देवकृष्ण पराजुली, सेयर सदस्य इन्द्र पौडेल, जीवन ढुङ्गाना, पूर्व अध्यक्ष दुर्गा प्रसाद पौडेल, शिवहरि अधिकारी, सचिव विष्णुहरि अधिकारी, सीमा कोइराला, संचारकर्मी माधव पनेरू, उपाध्यक्ष विनोदराज ढकाल लगायतले आफ्ना भनाइराखेका थिए। सो अवसरमा स्मारिका विमोचन गर्नुको साथै ज्येष्ठ सदस्य जयराम भण्डारी लगायतका 5 जनालाई सम्मान गरिएको थियो। वैदेशिक रोजगारका लागि 2.5 वर्ष अघि साउदी अरेबिया पुगेका पोखरा महानगरपालिका 13 का हेमबहादुर विश्वकर्माको 2 असोजमा उतै मृत्यु भयो। श्रीमती, 3 छोरी, 1 छोराको उज्जवल भविष्यको सपना बोकेर साउदी पुगेका 38 वर्षीय विश्वकर्माको दशैंको मुखमा ज्यान जाँदा परिवारमा वज्रपात पर्यो भने शव पाउन मात्रै पनि एक महिना कुर्नु पर्यो।
पोखरा महानगरपालिका 13 कै 30 वर्षीय सुरज कार्की सेक्युरिटी गार्डको काम गर्न संयुक्त अरब इमिरेट्स युएई पुगेका थिए। 2 वर्ष काम गरेर छुट्टीमा फर्किन्छु भनेका सुरजको हृदयघातका कारण मृत्यु भयो। पोखरा महानगरपालिका 21 का 39 वर्षीय रामबहादुर सुनार क्लिनरको काम गर्न दुबई पुगेका थिए। आफूले सोचे जस्तो नभएपछि कम्पनी छाडेर हिँडेका सुनार एकाएक सडकमा हिँडिरहेको भिडियो टिकटकमा भाइरल बनेको उनका श्रीमती रूपाले देखिन्। तर श्रीमान सम्पर्कमा नआएपछि उनी सुरक्षित आप्रवासन परियोजना सामीमा गुहार माग्दै पुगिन्। उनको उद्धारका लागि पहल हुँदा हुँदै मृत्यु भएको खबर आइपुग्यो। भदौको दोस्रो हप्ता रामबहादुरको मृत्युपछि 20 दिनपछि शव सामीकै पहलमा नेपाल ल्याइएको थियो। गत साउनदेखि कार्तिकसम्म वैदेशिक रोजगारीमा रहेका कास्कीका मात्र 11 जनाको मृत्यु भएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु हुनेहरूको भयावह स्थिति तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीमा रहेका गण्डकी प्रदेशका 65 जनाको साउन यता मात्र मृत्यु भएको छ। मंसिरमा थप 10 जनाको मृत्यु भएको तथ्याङ्क रहेको सुरक्षित आप्रवासन परियोजना सामी परियोजनाकी प्रदेश कार्यक्रम व्यवस्थापक उमा शर्माले बताएकी छन्। सबैभन्दा धेरै नवलपुरका 16 जनाको मृत्यु भएको छ। मंसिर र पुसमा पनि नवलपुरका केही व्यक्तिको वैदेशिक रोजगारीमा मृत्यु भएको आप्रवासी स्रोत केन्द्र कावासोतीका परामर्शकर्ता रञ्जना लम्सालले बताएकी छन्। पुसको 3 गते मात्र युएईमा मध्यबिन्दु नगरपालिका 10 का वीरबहादुर आलेको मृत्यु भयो। उनको शव ल्याउने प्रक्रियामै रहेको छ। लम्सालले भनिन्, युएईमै देवचुली नगरपालिका 15 का शिवप्रसाद रिजालको मंसिर 30 गते मृत्यु भयो। अझै शव आइपुगेको छैन। गत महिना मलेसियामा कावासोती नगरपालिका 14 का गुणबहादुर महतो, कुवेतमा कावासोती 15 का शिवराज महतो, मलेसियामा बौलीकाली 5 का प्रेमबहादुर मगरको मृत्यु भएको थियो। हाम्रो तथ्याङ्कमा समेटिएका अधिकांश श्रम स्वीकृति लिएर खाडी मुलुक गएका नै छन्। श्रम स्वीकृति नलिई गएका कति हाम्रो सम्पर्कमा नआइपुगेका पनि होलान्। लम्सालले भनिन्, कतिपय श्रम स्वीकृतिको अवधि सकिएर अवैधानिक बसेका हेल्पर, क्लिनर मार्केटमा काम गर्ने समेत रहेका छन्। वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यक्रम अधिकृत शिव रेग्मीका अनुसार साउन यता औसतमा महिनाको 15 जनाको दरले मृत्युका घटना आइरहेका छन्। साउनदेखि कार्तिकसम्म 65 जना र त्यसयता कम्तीमा थप 10 जनाको मृत्यु भएको तथ्याङ्क आइपुगेको रेग्मीले जानकारी दिएका छन्। प्रति महिना गण्डकीका मात्रै औसतमा 15 जनाको वैदेशिक रोजगारीमा मृत्यु भइरहेको छ। रेग्मीले भने त्योभन्दा ठूलो संख्यामा अङ्गभङ्ग र बिरामी बनेर फर्कनेहरू छन्। देशभरको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2075-76 मा 753 र 2076-77 मा 680 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2077-78 मा मृत्यु हुनेको संख्या बढेर 1275 पुगेको छ। 2078-79 मा 1509 र आर्थिक वर्ष 2079-80 मा 1208 जनाले ज्यान गुमाएको वैदेशिक रोजगार विभागले जनाएको छ। नेपालमा प्रतिवर्ष करिब 5 लाख भन्दा बढी श्रमशक्ति श्रम बजारमा प्रवेश गर्ने तथ्याङ्क छ। मुलुकमा सीमित रोजगारीका अवसर, गरिबी लगायतका कारण वैदेशिक रोजगारीप्रति आकर्षित भएको सामी परियोजनाकी प्रदेश कार्यक्रम व्यवस्थापक उमा शर्माले बताएकी छन्। नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 71 लाख नाघिसकेको छ। हाल दैनिक सरदर 2200 जना वैदेशिक रोजगार जाने गरेको तथ्याङ्क रहेको छ। मुख्य गन्तव्यका रूपमा मलेसिया, कतार, दुबई, कुवेत, दक्षिण कोरिया, रोमानिया, क्रोएसिया, माल्टा, साइप्रस र मालदिप्स भनेको तथ्याङ्क शर्माले प्रस्तुत गरिन्। अफगानिस्तान, लिबिया र इराक लगायतका देश जान बन्देज लगाइएको छ भने वैदेशिक रोजगारको लागि संस्थागत रूपमा 111वटा देशहरू खुल्ला गरिएका छन्। आर्थिक वर्ष 2079-80 मा पुनः श्रम स्वीकृति समेत गरी 7,71,327 जनाले श्रम स्वीकृति लिएका थिए। सिप र पर्याप्त जानकारी तथा सूचना नहुँदा विदेश पुगेका धेरै नेपाली श्रमिकले दुःख पाइरहेको र मृत्यु भइसकेपछि नेपाल फर्काउन आर्थिक सहायता, बीमा दाबीमा पनि समस्या देखिने गरेको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकीका सचिव प्रकाश पौडेलले बताएका छन्। पर्याप्त सूचना र सिपकै अभावले विदेशमा गइसकेपछि समेत मानिसलाई वस्तुका रूपमा बिक्री गर्ने गरिएको समेत उनले सुनाएका छन्। त्यसका लागि सिप र सचेतना आवश्यक रहेको उनको भनाइ छ। वैदेशिक रोजगारीमा जाने अधिकांश नेपाली कामदार अर्धदक्ष र अदक्ष रहेका छन्, जसले गर्दा अधिकांश नेपाली कामदारहरूले जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था रहेको लामो समय बहराइन बसेर फर्किएका खेमराज पौडेलले बताएका छन्। नेपालबाट अधिकांश व्यक्ति असुरक्षित रूपमा वैदेशिक रोजगारीमा जाने र विदेशमा मृत्यु भइसकेपछि झनै समस्या देखिने गरेको अनुभव पनि पौडेलले सुनाएका छन्। एकजना डोल्पाको साथीको मृत्यु हुँदा शव नेपाल पठाउन 6 महिना लाग्यो। नेपालबाट गएका नेपालीको इन्सुरेन्स हुन्छ भन्ने थाहा समेत थाहा भएन, सापकोटाले सुनाए। लगत्तै भारत, केरल एकजनाको मृत्यु हुँदा तुरुन्तै शव देशमा ल्याइयो भने 55 लाख रुपियाँ इन्सुरेन्स बापत पाए। पौडेलले विदेश जाने नेपालीसँग सूचनाकै कमी हुने र त्यसकै कारण कुनै समस्या आइहाले पनि दुःख र झन्झट सहनु पर्ने बताए। हङकङबाट फर्केकी तारा गुरुङ पनि वैदेशिक रोजगारमा ठगिने र धेरैले दुःख पाउनुको प्रमुख कारण सूचनाको अभाव र फितालो कानून भएको बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी रूपान्तरण विशेष अभियानले नयाँ तरंग पैदा गराएको बताएका छन्। सोही अभियान अन्तर्गत बुढा नीलकण्ठमा आयोजित सभालाई हिजो सम्बोधन गर्दै उनले देशभरका 77वटै जिल्ला, पालिका र वडामा उत्साहजनक सहभागिता देखिएको बताए। सो अभियानलाई लिएर विपक्षीले समेत माओवादी त फेरि जागेछ भनेर रिपोर्टिङ गरेको समेत उनले दावी गरे। यो अभियानमा म देशभर जहाँ जहाँ पुगे एउटा नयाँ तरंग पैदा भएको छ। खालि माओवादी समर्थक या माओवादीका नेता कार्यकर्ताले मात्रै होइन, यो अभियानको सुरुवातमा जो सक्रियता देखा पर्यो 77वटै जिल्ला, पालिका र वडामा। उनले भने हाम्रा विपक्षीहरू पनि के भएको हो, माओवादी त फेरि जाग्यो भन्ने रिपोर्ट विरोधीहरूबाट पनि आएपछि मलाई अलिकति सन्तोष भयो, पार्टी चलेछ भन्ने विश्वास भयो। माओवादीको उक्त अभियानको उद्देश्य माओवादी पार्टी बलियो बनाउनु मात्र नभएर परिवर्तन र राष्ट्र दुवैको रक्षा गर्ने तागत पैदा गर्नु रहेको उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन एवं सेवा प्रवाहलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी छन्। नेपाल पत्रकार महासंघ सुनसरीले हिजो धरानमा आयोजना गरेको कार्यक्रममा उनले लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भए पनि संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नभएको बताइन्। मन्त्री शर्माले वर्तमान सरकारले जनताका अपेक्षा अनुसार काम गरिरहेको बताउँदै संक्रमणकालीन न्याय सम्बन्धी ऐन चाँडो टुङ्ग्याइने जानकारी दिइन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सबै दलसँग सहकार्य, सहमति र छलफल गरेर टुङ्ग्याउने समेत बताएकी छन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकताको विषय पुनः किचलोमा फसेको छ। एकताका लागि दुवैतर्फ कार्यदल गठन भइसकेको छ भने दुवै पार्टीले एकताका लागि पटक पटक संवाद पनि गरिरहेका छन्। तर नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अस्पष्ट धारणाका कारण एकता प्रक्रिया ठोस रूपमा अगाडि बढ्न नसकेको माओवादी नेताहरूले आरोप लगाएका छन्। माओवादी केन्द्रका एक नेताले भने एकता गर्ने कि नगर्ने विषयमा बाबुरामजी स्पष्ट हुनुहुन्न। कहिले एकताका लागि तयार हुनुहुन्छ भने कहिले के बहाना बनाएर पछाडि हट्नुहुन्छ। नेसपाकै प्रस्तावका कारण माओवादीले आफ्नो पार्टीको नाम परिवर्तन गर्न तयार भएको तर अध्यक्ष भट्टराई नै स्पष्ट नभएपछि एकता प्रक्रिया अगाडि नबढेको ती नेताले बताएका छन्। तर नेसपाकै अर्का अध्यक्ष एवं खानेपानी मन्त्री महेन्द्र राय यादवले भने माओवादी केन्द्रसँग एकता गर्ने भनेर आफ्नो पार्टीले सर्वसम्मतिले निर्णय गरिसकेका कारण अब पछाडि हट्ने कुरा नहुने बताएका छन्। उनले भने कुन नेताले कहाँ के बोल्नुहुन्छ त्यो कुरा छाडिदिनुहोस्, पार्टीले एकता गर्ने निर्णय गरेको छ, एकता अब भएरै छाड्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताएका छन्। हिजो ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटिको दोस्रो अधिवेशन उद्घाटन गर्दै उनले सो दावी गरेका हुन्। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न पनि सबैलाई आह्वान गरे। अब स्वार्थहरूको गठबन्धन होइन, नीतिगत श्रेष्ठताका आधारमा राजनीतिक नेतृत्व गर्ने परिवेशको निर्माण गर्नुपर्दछ। त्यसका लागि अब हामीले राजनीतिक ध्रुवीकरणको बाटो तय गर्नुपर्दछ। उनले भने, म तपाईहरूलाई भन्न चाहन्छु, राजधानीमा आउने जुनसुकै पार्टीका मान्छे भए पनि अब तपाईहरूले बुझ्नु पर्दछ, देश जोगाउने र स्वाधीनता बलियो बनाउने हो भने एमाले रोज्नु पर्दछ भनेर भन्न सक्नु पर्दछ। उनले वर्तमान सरकारलाई स्वार्थ गठबन्धको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीतिक ध्रुवीकरण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको समेत बताएका छन्। खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले देशमा कुनै राजनीतिक संकट नरहेको बताएका छन्। हिजो काठमाडौँमा जारी नेपाली कंग्रेसको पहिलो बागमती सम्मेलनमा बोल्दै उनले नेपालमा अहिले संकट रहेको कुरा गर्ने गरे पनि राजनीतिक संकट नरहेको उल्लेख गरे। उनले भने संकट केलाई मान्न मिल्छ भने जति बेला नेपालमा हिंसात्मक विद्रोहको अवस्था थियो, राज्य नै गाउँ छिर्न नसक्ने अवस्था थियो, मान्छे यतै मरेको उतै मरेको ठप्प अवस्था थियो, त्यस्तो अवस्थामा हल खोज्ने कंग्रेस र तर अहिले हामीले सानोतिनो समस्यालाई संकट भनेर कंग्रेसले बिस्कुन सुकाउन मिल्छ। संविधान सभाको निर्वाचनपछि संविधान बन्न नसकेको संकटमा अर्को चुनाव गराएर संविधान बनाएर कंग्रेसले संकट टारेको बताउँदै उनले अहिले त्यस्तो संकट नरहेको टिप्पणी गरे। महामन्त्री शर्माले अब नयाँ विश्वास र पुरानो भावनाको कंग्रेस बनाउनु पर्ने बताएका छन्। 2015 सालमा निर्वाचनमा जानु अगाडि बीपी कोइरालाले पार्टीका सदस्यहरूको नाममा पत्र लेखेको बताउँदै त्यसमा 2007 सालको क्रान्तिपछि पार्टीमा धेरै आत्मविश्वास भएको र धेरै आत्मविश्वासले क्षति पुग्ने बताएको स्मरण गराए। साथै पार्टीमा पद लिने तर त्यसको दायित्व पूरा नगर्ने कुराले असर गर्ने कुराको स्मरण समेत उनले गराए। उनले भने, हामी बलियो छौं, हामी लोकतान्त्रिक छौं, संघर्षबाट आएका हौं, पटक पटक सत्ताको नेतृत्व गरेका हौं, तैपनि हामी एक्लै छौं भन्ने आत्मविश्वास हामीले आजको दिनमा छोड्नु नै पर्छ। नयाँ नयाँ चुनौती आएको छ, नयाँ नयाँ दलहरू पनि आएका छन्। हामी सबैलाई सम्मान र सहकार्य पनि गर्छौं, सामना पनि गर्छौं। उनले पार्टीमा को कसले के के पद लिएको छ, त्यसको दायित्व पूरा गरेको छ कि छैन, त्यसको समीक्षा र आत्मआलोचना गर्नुपर्ने समेत बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डिजिटल प्लेटफर्मले सबैलाई समान अवसर दिएको बताएका छन्। CIN youth entrepreneur forum Nepal startup fest 2023 को उद्घाटन गर्दै मन्त्री डाक्टर महतले डिजिटल प्लेटफर्मले व्यवसाय सहित सबै क्षेत्रमा अवसर सिर्जना गरेको बताएका हुन्। अर्थमन्त्री डाक्टर महतले डिजिटल प्लेटफर्म मार्फत बजारमा सजिलै पहुँच पुर्याउन सक्ने बताए। उनका अनुसार डिजिटल प्लेटफर्मले न्यून खर्चमा आम्दानी बढाउन सक्ने अवसर समेत सिर्जना भइरहेको छ। यो अवसर सबैका लागि उपलब्ध छ। त्यसले युवा उद्यमीहरू सहज महसुस गर्छन्। त्यसले सरकारले IT नीति बजेट मार्फत व्यावहारिक कार्यान्वयनतर्फ लगिएको छ। मन्त्री डाक्टर महतले भने, 50% भन्दा हामी थोरै हामीले कर लगाउने व्यवस्था गरेका छौं। फड्को मारिरहेको व्यवसायले र नेपाल बाहिर पनि सुरुवात गर्न चाहनेलाई समेत सरकारले प्रोत्साहनको नीति लिएको डाक्टर महतले बताएका छन्। राज्यले दिएको यो सुविधाले IT business बढाउन मद्दत पुग्ने मन्त्री महतले बताए। मन्त्री महतका अनुसार यसले बिजनेस सुरु गर्न र वृद्धि गर्न मद्दत पुग्नेछ। आउँदा दिनमा IT नीति अझ सहज हुने जानकारी दिँदै मन्त्री डाक्टर महतले भने, नेपाली युवाहरूलाई जुन क्षेत्रमा काम गर्ने मन छ त्यसमा सरकारले कसरी सहजीकरण गर्न सक्दछ त्यो गर्नुपर्दछ। झण्डै 40% युवा यो क्षेत्रसँग जोडिएको कार्यक्रममा बताइएको छ। 12 कक्षापछि विदेश जाने चलन छ, तिनीहरूलाई रोक्नुपर्छ। हेर्दा विदेशमा रमाइलो जस्तो देखिन्छ, डाक्टर महत भन्छन्, तर त्यो सबैका लागि हुँदैन। भारतको दार्जिलिङ सिक्किममा हुने कार्यक्रममा नौमती बाजाको माग हुन थालेपछि झापाली महिलाको टोली पटक पटक त्यहाँ पुग्न थालेका छन्। महिलाको बाजाको टोली ती ठाउँमा पुगेर उत्कृष्ट बाजा बजाए बापत पुरस्कार समेत प्राप्त गर्न थालेपछि उनीहरूको मनोबल बढेको छ। झापामा नौमती बाजा घन्काउने महिलाको 2 दर्जन भन्दा बढी टोली तयार भइसकेका छन्। तीमध्ये 8 स्टुडियो महिला नौमती बाजाको टोली भारतको सिक्किम, दार्जिलिङ र कोलकाता पुग्न थालेको हो। विवाह, व्रतबन्ध, गुन्युचोली, पुराण उद्घाटन र साधारण सभा लगायतका कार्यक्रममा एउटै पहिरनमा सजिएका महिला टोलीले नौमती बाजा घन्काउँदै गरेको रोचक दृश्य झापामा अहिले बाक्लै देख्न पाइन्छ। बिर्तामोड नगरपालिका 2 की शान्तादेवी पौडेलको नेतृत्वमा झापामा महिलाको नौमती बाजा बजाउने पहिलो टोली बनेको थियो। 5 वर्ष अघि पश्चिम नेपालमा एउटी महिलाले नरसिंहा बाजा फुकेको देखेपछि आफूलाई महिलाको अलग्गै टोली बनाउने रहर जागेको पौडेलले बताएकी छन्। त्यस बेला मेरो नेतृत्वमा गाउँका महिला नाटक खेल्ने गर्थे। रुवा र खरानीको धागो जस्ता राम्रा नाटकका उत्कृष्ट अभिनय गरेसँगै बिर्तामोड लगायत झापाका विभिन्न ठाउँमा नाटक मञ्चन गरेका थियौँ। पछि त्यही टोली महिला कलाकारका रूपमा परिचित बनेको थियो, उनले भनेकी छन्। नक्कली कागजातका आधारमा भिजिट भिजामा विदेश पठाई मानव तस्करीमा सहयोग पुर्याएको आरोपमा सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक विनोद कार्की पक्राउ परेका छन्। मोरङको पथरी शनेश्वरे 7 स्थायी घर भएका कार्कीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बल्खुबाट नियन्त्रणमा लिएको हो। युवतीका प्रहरीका अनुसार कार्कीले नक्कली कागजात बनाउन सेटिङ गरेर युवा युवतीलाई भिजिट भिजामा विदेश पठाएका थिए। पक्राउ परेका कार्कीलाई अहिले प्रहरी परिसर टेकुमा पठाइएको र उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अदालतमा कानुनी प्रक्रियाका लागि लैजाँदै गर्दा हतकडी फुस्काएर फरार रहेका एकजना थुनुवालाई प्रहरीले 24 घण्टा नपुग्दै पुनः पक्राउ गर्न सफल भएको छ। बाल यौन दुर्व्यवहारको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका लाहान नगरपालिका 21 बस्ने 30 वर्षीय छोटु सदाय शुक्रबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय सिराहामा मिसिल देखाउने क्रममा गेटबाट फरार भएका थिए। इलाका प्रहरी कार्यालय लाहान सिराहामा कार्यरत प्रहरी सहायक निरीक्षक विनेश यादवको कमान्डमा 6 जना प्रहरी कर्मचारीहरूले 3 जना थुनुवा लिई जिल्ला अदालत सिराहा कानूनी प्रक्रियाको लागि पठाएकोमा सदाय भने भाग्न सफल भएका थिए। उनी फरार भए लगत्तै जिल्ला प्रहरी कार्यालय सिराहाले व्यापक रूपमा प्रहरी परिचालन गरी खोज तलास गरेको थियो। इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट प्रहरी सहायक हवलदार देवकुमार यादवको कमान्डमा सादा पोसाकमा खटिएको टोलीले सदायलाई कल्याणपुर नगरपालिका वडा नम्बर 12 थलहामा लुकीछिपी बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय सिराहामा ल्याई थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। सदायमाथि पुस 5 गते जिल्लाको सखुवा कारकट्टी गाउँपालिका वडा नम्बर 3 स्थित सिनाजपुर सरनसिया भित्री सडक खण्डमा पैदल आउँदै गरेकी नाबालिकालाई बाल यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। बर्दियामा बाघको आक्रमणबाट हिजो एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 बर्दिया नगरपालिका 4 बैरिया बस्ने रामशंकर थारूका अन्दाजी 10-11 वर्षका छोरा सुमित थारू रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक तुलसीराम अर्यालका अनुसार बालक बबई नदीमा नुहाउन गएको अवस्थामा जिरा सामुदायिक वन नजिकै पाटे बाघले आक्रमण गरी घाइते बनाएको थियो। उनलाई उपचारको लागि आरसी थारू मेमोरियल अस्पताल जयनगर बर्दिया लगिएकोमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको अर्यालको भनाइ छ। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। भारतमा कोरोना संक्रमितको संख्या 4 करोड 50 लाख नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 752 जना नयाँ संक्रमित त्यहाँ थपिएका छन्। 325 जना निको भएका छन् भने 4 जनाको संक्रमणका कारण मृत्यु भएको छ। देशमा सक्रिय केसको संख्या 3420 रहेको छ। एक दिन अघि यो संख्या 2998 रहेको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार केरला राज्यहरूमा सबैभन्दा बढी 565 मामलाहरू रहेका छन्। त्यहाँ थप 2 जनाको मृत्यु भएको छ। 266 जनाको उपचार भइरहेको छ। सक्रिय केसहरूको सन्दर्भमा कर्नाटकमा 70 केसहरूसँग केरला पछि दोस्रो रहेको छ। कर्नाटक र राजस्थानमा एक एक जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पछिल्लो एक महिनामा विश्वभर कोरोना संक्रमितको संख्या 52% बढेको छ। नोभेम्बर 19 देखि डिसेम्बर 17 सम्म 8,50,000 संक्रमित र 3,000को मृत्यु भएको छ। तर यो एक महिनामा मृत्युदर 8%ले घटेको छ। यसको मतलब गत महिना कोरोनाका कारण 8% बढी मानिसको मृत्यु भएको थियो। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद UNSC गाजा पट्टीमा थप सहायता पुर्याउन अनुरोध गर्ने प्रस्ताव पारित गरेको छ। तर इजरायल र हमास बीच तत्काल युद्धविरामको अपील गर्ने प्रस्तावमा छलफल भने हुन सकेन। सुरक्षा परिषदको स्थायी सदस्य र इजरायलको प्रमुख सहयोगी अमेरिकालाई भिटोबाट रोक्नका लागि धेरै दिनको वार्तापछि यो मतदान भएको हो। शुक्रबार पारित भएको यो प्रस्ताव संयुक्त अरब इमिरेट्सले पेश गरेको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजालाई सहायता उपलब्ध गराउने प्रस्ताविक समस्या इजरायलको निरन्तर आक्रामक अडान रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघले युद्ध जारी रहे गाजामा भोकमरीको खतरा रहेको चेतावनी दिएको छ। अक्टोबर 7 को हमलापछि इजरायलले हमासलाई ध्वस्त पार्ने उद्देश्यले गाजामा ठूलै सैन्य कारवाही सुरु गरेको थियो। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार गाजा पट्टीमा भएको यस आक्रमणमा कम्तीमा 20,000 मानिस मारिएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति भने कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशभरको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक उपायहरू अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको नयाँ बजारमा रहेको मित्र मिलन ठगी काण्डको थप रहस्य पर्दाफाश। राष्ट्रिय सहकारी बैंक पोखराका तत्कालीन प्रमुख सन्तोष घिमिरेले 40 लाख घुस लिएको सञ्चालकहरूको बयान। हाल तनहुँ शाखाको प्रमुख रहेका घिमिरे पनि पक्राउ पुर्जी जारी भए लगत्तै फरार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरामा मकैको खोइला प्रहार। सूर्यदर्शन सहकारी ठगीमा जोडिएको रविको ड्रिम प्रोजेक्ट ग्यालेक्सी। 4 महिनामै गण्डकीमा 75 जनाको वैदेशिक रोजगारीमा मृत्यु। विपक्षीहरूले समेत माओवादी फेरि जागेछ भन्ने रिपोर्ट गरेपछि मलाई सन्तोष भयो भन्दै प्रचण्ड फुरुङ्ग। संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नभएको मन्त्री शर्माको भनाई। नेकपाले माओवादी नेसपा एकतामा किचलो। भट्टराईको अस्पष्ट धारणाका कारण अगाडि बढ्न नसकेको माओवादी नेताहरूको गुनासो। मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको शंकर पोखरेलको भनाई। अहिले देशमा कुनै राजनीतिक संकट नभएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। डिजिटल प्लेटफर्मले सबैलाई अवसर दिएको अर्थमन्त्री महतको भनाई। दार्जीलिङ सिक्किम पुगेर नौमती बाजा घन्काउँदै नेपाली महिला टोली। सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक पक्राउ। मानव तस्करीमा सघाएको आरोप। अदालतमा कानूनी प्रक्रियाका लागि लैजाँदै गर्दा हतकडी फुस्काई भागेका थुनुवा पुनः पक्राउ। सुरक्षा परिषदद्वारा गाजालाई सहायता बढाउने प्रस्ताव पारित, तर युद्धविराममा कुनै भएन छलफल। भारतमा कोरोना संक्रमित बढ्दै थप 4 जनाको मृत्यु र नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।